झापाको दमक 9 स्थित श्री कृष्ण प्रणामी मन्दिरमा श्रीमद् वितक चर्चा एवं संगीतमय श्रीकृष्ण कथा महोत्सव चलिरहेको छ। सहकर्मी खगेन्द्र भट्टराईको रिपोर्ट।
यो हाम्रो नक्कल कृष्णको, सबैले मुहार क्या राम्रो झल्केको, यो हाम्रो नक्कल कृष्णको।
यो दृश्य हो दमक स्थित श्रीकृष्ण प्रणामी मन्दिर परिसरको। यहाँ यति बेला सबैको मन आनन्दित छ। दिनभरिको कामको बोझलाई विश्राम दिएर सत्संगमा भक्तजनहरू आनन्दित भइरहेका छन् भने कलाकारहरूले मिठा मिठा भजन गाएर छमछम नचाइरहेका छन्। श्रीकृष्ण प्रणामी मन्दिरमा गत असार 29 गतेदेखि श्रीमद् वितक चर्चा एवं संगीतमय श्रीकृष्ण कथा महोत्सव चलिरहेको छ। यो क्रम आगामी भाद्र 1 गतेसम्म चल्नेछ, जहाँ दैनिक भक्तजनहरू आउने क्रम क्रमशः बढिरहेको छ। यसको मुख्य आकर्षण हुनुहुन्छ चितवनबाट पाल्नुभएका प्रमुख कथावाचक श्रीकृष्ण मङ्गलम महाराजजी।
भन्नेलाई फुलको माला, सुन्नेलाई अनि कस्तो फाइदै फाइदा छ।
त्यस्तै पाठ परायणमा माताजी मुना रेग्मीज्यूले साथ दिइरहनु भएको छ। बिहान 10 बजेर 30 मिनटदेखि अपराह्न 2 बजेर 30 मिनटसम्म दैनिक पाठ एवं कथा प्रवचन हुने यस अनुष्ठानमा साँझ 7 बजेर 30 मिनटदेखि भजन कीर्तन, महात्म्य कथा, ज्ञान मञ्च लगायतका कार्यक्रम हुने श्रीकृष्ण प्रणामी मन्दिरका अध्यक्ष प्रेम भट्टराईले जानकारी दिनुभयो। आगामी श्रीकृष्ण रथ यात्राका दिनसम्म हुने यस श्रीमद् वितक कथाका बारेमा थप जानकारी दिनुहुँदै अध्यक्ष भट्टराई।
यहाँ हाम्रो के छ, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय, हामीले श्रीकृष्ण प्रणामी धर्म भन्छौँ, हाम्रो निजानन्द सम्प्रदाय। यसको एउटा सिद्धान्त छ कि प्रत्येक हाम्रो दमकमा मात्रै नभएर नेपालको, भारतका विभिन्न देशमा अब आफ्नो संस्थाको क्षमता अनुसार कसैले 7 दिन, कसैले 15 दिन, कसैले 1 महिना लाउनुहुन्छ। र हामी चाहिँ आफ्नो धर्मको इतिहासदेखि वर्तमानसम्मको अवस्था, हाम्रो इतिहास कसरी यो धर्म उत्पत्ति भयो भन्ने कुरा इतिहासका लागि सम्पूर्ण सुन्दर साथहरूलाई, भक्तजनहरूलाई जानकारी गराउनका लागि हाम्रा सद्गुरु श्री देवचन्द्र महाराजजीको कथा व्याथा कसरी यो धर्म उत्पत्ति भयो भन्ने कुरा र उहाँले स्वयं यस संस्थाका संस्थापक सद्गुरु श्री देवचन्द्र महाराजजीलाई चाहिँ भगवान् श्रीकृष्णको प्रत्यक्ष दर्शन भएको हाम्रो इतिहास छ। आजभन्दा करिब करिब 405 5-10 वर्ष अगाडिको कुरा हो र स्वामी श्री प्राणाजीले जुन यो धर्म विस्तार गर्नुभयो, यी कुराहरूलाई लिएर हामी श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको एउटा सिद्धान्त र यसको हाम्रो एउटा वार्षिक उत्सव हो। यो हाम्रो प्रत्येक वर्ष हाम्रो महत्त्वपूर्ण चाड हो, निजानन्द सम्प्रदायको ठुलो चाड रहेको छ र यो चाड हामी हर्षोल्लासका साथ 1 महिना मनाएर श्रीकृष्ण जन्माष्टमीमा यो कार्यक्रम सकेर अनि भोलिपल्ट दधि उत्सव मनाउँदै र अनि रथयात्रा गरेर यो कार्यक्रम सक्ने तयारी छौँ।
दमकमा विगत 27 वर्षदेखि प्रत्येक वर्ष चलिरहेको यस प्रकारको वितक चर्चा प्रणामी धर्ममा विश्वास गर्ने भक्तजनहरूको वार्षिक उत्सव हो। श्रीकृष्ण जन्माष्टमीको ठिक एक महिना अगाडिबाट हुने यो अनुष्ठानको विशेष महत्त्व रहेको छ। यस अनुष्ठानबाट के फाइदा लिन सकिन्छ त? पुनः एकपटक अध्यक्ष भट्टराई।
आध्यात्मिक लाभ एउटा कहिले पनि एउटा मनुष्य भए पछाडि, मनुष्य चोला भएपछि हाम्रो आफ्नो खुराक त पाइयो, पर आफ्नो आत्माको खुराकको लागि यो ज्ञान लिन आवश्यक छ। श्रीमद् वितक चर्चा सुन्न आवश्यक छ, त्यसै गरी श्रीकृष्ण कथा सुन्न आवश्यक छ। त्यसले गर्दा सबैजनाले चाहिँ यो कथामा, यो कार्यक्रममा श्रीकृष्ण प्रणामी मन्दिरको यो जुन महिनाव्यापी एउटा विशाल पुराण हुँदैछ, विशाल कथा चर्चा हुँदैछ, यसमा सपरिवार पाल्नका लागि दमक क्षेत्रमा रहेका सुन्दर साथहरू, भक्तजनहरू लगायत दमक आसपासमा रहेका, सम्भव भएसम्म आसपासमा रहेका सबै भक्तजनहरूलाई हार्दिक आमन्त्रण गर्दछु। यहाँहरूको एउटा सहभागिताले हामीलाई कार्यक्रम गर्ने ऊर्जा मिल्दछ र आफ्नो पनि एउटा धन्य हुनेछ, एउटा आध्यात्मिक लाभ प्राप्त हुनेछ र सबै परिवारमा आफ्ना सन्तानहरूमा पनि आफ्नो संस्कार संस्कृतितर्फ आफ्ना नानीहरू जानेछन् र यसलाई यो कार्यक्रममा, यस धार्मिक कार्यक्रममा सहभागी बन्नका लागि म सबैसँग आग्रह गर्न चाहन्छु।
17 सदस्यीय श्रीकृष्ण प्रणामी मन्दिर दमकको उपाध्यक्षमा गोविन्द कटेल, कोषाध्यक्षमा डम्बर प्रसाद खतिवडा लगायत सदस्यहरू रहनु भएको छ। यसै कार्यक्रम अन्तर्गत आगामी श्रावण 31 गते श्रीकृष्ण जन्माष्टमीका दिन श्रीकृष्ण प्रणामी युवा परिषदको आयोजनामा रक्तदान र भाद्र 1 गते रथ यात्रा सहित नगर परिक्रमा गरेर कार्यक्रम समापन गरिने आयोजकले जनाएको छ।